गयो नि यता ल्याएर खोलाबाडी छैन। ए 16 वर्ष आमा सुपारी भिडियो बनाउँदैछु। आन्टीको भन्छन् कि कराउनु पनि मलाई पठाउँछन् अनि भगवान। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। आयो सोना खान्छ हुन्छ म एकदम सन्चै छु होइन अहिले। हजुर म चाहिँ पुरै एकदमै एकदमै सन्चै भएर चाहिँ कहाँ नाटेको भने चाहिँ उहीँ गएर देखाउँछु होइन। मैले पानी लगिदिएको बोतलै छैन, कोक ल्याएर खाने बेला आइसकेँ मैले। हजुर कोक ल्याएर खाउँ ल, फेरि पीडितलाई सोधिरहेको क्या कोक खाउँ भनेर चाहिँ। बोतलको लागि कोक खानु पऱ्यो नि त। अनि अब बोतलै कता कता गयो गयो यार। एउटा बोतल छ अनि फ्रिजमा हालेको छ होइन। कोक मनपर्छ नि त, कोकै खाने। अनि तपाईँहरूलाई हजुर मलाई त कोक मनपर्छ, तपाईँलाई स्प्राइट मनपर्छ? खानु हुँदैन अब त होइन तपाईँले त। मैले हेर्दा देखा देखा खानुपर्ने हुन्छ एक दिन ल्याएर चाहिँ। अब बोतलको लागि कोक ल्याएर खाने वा, नेपाली हो नि त, कोकको बोतलमा तेल पानी खाने त। अनि को कसकोतिर धान रोपिसक्नुभयो होइन? हाम्रोतिर चाहिँ पुरै बेला आउँदैछ, हाम्रो पनि रोप्ने दिन आउँदैछ। ओके आकाश हेर्न सक्नुहुन्छ, यस्तो गर्मी भएको छ, यस्तो गर्मी भएको छ होइन। तर आकाश चाहिँ राम्रो हुन्छ क्या घाम लागेपछि चाहिँ। तर एकैछिनमा घाम एकैछिनमा पानी पर्छ, तर आज चाहिँ पानी परेको छैन। हिजो चाहिँ ओभरै भएको थियो, आज चाहिँ हावा चलिरह। घरमा भन्दा बरु बाहिर हिँड्दाखेरि शीतल रहेछ यार। यस्तो गर्मी भएर सुत्नु पऱ्यो भनेको त सुत्नु पनि सकिनँ, निन्द्रा त लागेको तर गर्मीले गर्दा। अनि म अहिले मम्मीहरू भएको ठाउँमा जाँदैछु क्या, तपाईँहरूलाई मम्मीहरू भएको ठाउँमा गएर देखाउँछु कहाँ किन कसरी के को लागि पानी लगेको भन्दा चाहिँ। पख्नुहोस्, रुक्नुहोस्, हेर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। म आइपुगिसकिसकेको छु होइन। अब के भन्ने हो, मम्मीहरूको रियाक्सन पनि हेर्नु रहेछ पुरै मस्त। लाउन मम्मी कितलीमै ल्याइदिएको नि, अनि सबैजनाले खानलाई चिसो पानी ल्याइदिएको नि, अनि मोटर चलाएर। अनि म नुहाउनु थालेको थिएँ नि त। फ्रिजको नल्याइदिएको मोटरको पानी चाहियो भनेर मोटरको पानी ल्याइदिएको।
म यहीँ राख्छु। ऊ त्यहाँ गएर ऊ त्यो बाख्रा त्यहाँ नचराउनु बाबै भन्दै कराउँदै जा त्यताबाट बाबै
को बाबै
पारीको बाबै बाई बाबै
बाङ्डा आइगयो नि यता ल्याएर खोलाबाडी छैन। भिडियो बनाउँदैछु। आन्टीको रोपाइ कहिले पो 19 गते होइन? 19 गतेको रोपाइको लागि चाहिँ यहाँनिर खेत लगाएर देख्न सक्नुहुन्छ। यता हेरिदिउँ त। ए हिरोनी अनुहार सुन्निरहेछ घामले। 19 गतेको रोपाइको लागि चाहिँ बिउ पुरै धमाधम उखाल्नु हुँदैछ।
19 गते नै जा जा रोपाइ हुन्छ नि। त्यो पारीको घुर्ना कि
हाम्रो भोलि होइन बिउ उखाल्ने सकिन्छ यो अहिले उखालेर? गर्मीले गरेर होला यस्तो भएको त। कराउनै पर्ने मैले नै। म छुच्चो हुनुको कारण त थाहा भयो होला नि, मलाई छुच्ची छुच्ची भन्छन् कि कराउनु पनि मलाई पठाउँछन्। अनि
गाई भैँसी चर्दैन क्या अस्ति।
म गएको कराउनलाई हजुरबा आएर फेरि हजुरबालाई गएर कराउने बेला को बाबा रहेछ न? कति यहाँबाट बाटो छ, यहाँबाट बाटो छ। हेरौँ है त, राम्रो मुखले भन्छ कराउँदिनँ। गएको ल के भन्दा रहेछ, अब म गएर भेटौँ बाबासँग गफ हान्नु म एकछिन। गाडीबाट यस्तो जुका टाँसिँदैन, जुका पाउँछु त यता त, मलाई जुकादेखि फेरि डर लाग्छ भाइ। पुरै रहेछ नि त, यस्तो हो क्या। अब यहाँनिर हाम्रो गाई भैँसी ठोक्ने ठाउँ हो नि त। अनि अब हाम्रो गाई भैँसी अब यस्तो छ, काहीँ छैन क्या, सब हिलो हिलो छ। अनि हाम्रो यता यहाँनिर खेत लगेर सबै खोलाले। अनि यहाँ हाम्रो गाईबस्तु ठोक्ने ठाउँमा भन्दाखेरि त भएन नि त, भन्नुपर्ने हुन्छ। के गरेर भनौँ भयो तर उपर हुटी लगाएर पुरै मस्त सुतिरह। को रहेछ छेउमै जाउँ ल। हुन्छ, कहाँबाट आउनुभएको? अनि खोला तर्छ? अनि बाढी आएको छैन? ए बाख्रा नि खोला तर्दो रहेछ नि। हुन्छ हजुरबा। वाह एकै ताल हजुरबा यहाँनिर गाई सक्छ भन्नु हात लगिदिनु भयो हाम्रो हजुरबा, तर मैले देखेको हजुरबा। वाह यार खोला तर्दो रहेछ बाख्राले पनि। खोला पारी घरका हो नानी त्यही खोला पारी भने जस्तै, घरका हो हजुरबा त्यही खोला पारी भने। ओ my God. ल हजुरबाले चाहिँ अब लगिदिनुहुन्छ अरे, इमान्दार हाम्रो हजुरबा, के भन्नु र खै होइन। यस्तो यस्तो त्यस्तो घारीमा आएँ नि म, कस्तै जुका टाँसिन्छ क्या। मलाई मान्छेदेखि डर लाग्दैन, सर्पदेखि डर लाग्दैन, भूतदेखि डर लाग्दैन, तर जुकादेखि डर लाग्छ। डर लाग्छ भन्दा पनि खोइ के हुन्छ क्या त्यसलाई देखेपछि सुरुमा आत्तिन्छु, त्यसपछि त्यो फ्याल्न त सक्छु होइन म, तर मलाई खालको अर्कै सर्पसँग पनि छैन क्या त्यस्तो खालको। म त सर्पसँग पनि डर त लाग्छ, अब त्यस्तै खालको छ। तर आज कस्तो दामी भइरहेको क्या, गरम घाम चाहिँ ओभरै छ होइन, तर मौसम चाहिँ ओप्पी छ क्या, ओप्पी। कस्तो आइरहेको भिडियो थाहा छैन, रातो सेतो पहेँलो कालो निलो हरियो सबै थोक आइरहेको होला म पनि होइन। अनि मैले उफ गरेँ। आन्टीको 19 गते रोपाइ, हाम्रो 20 गते रोपाइ, आपाहरूको 21 गते रोपाइ लगातार छ। अब म हाम्रोमा चाहिँ रोप्छु कि भन्ने छ, त्यही पनि सक्छु सक्दिनँ भन्ने चाहिँ त्यही दिन थाहा हुन्छ होइन, किनकि अब त्यही दिन थाहा हुन्छ तपाईँहरूलाई पनि किन भनेर चाहिँ। मैले अहिले भन्न चाहिनँ। हाम्रो बिउ चाहिँ यहाँ छ होइन, हाम्रो बिउ चाहिँ भोलि उखाल्ने हो। गुम्बामा कलर लगाएर चाहिँ फेरि गुम्बा चाहिँ ओभर देखिरहेको नि। आबुई खोला, भगवान खोला कत्रो, कसरी तर्नु खोलाबाट आइरह भगवान भगवान। घामले त मारो त, अनि अघिसम्म त कति शीतल भइरहेको थियो, घामकै छेउमा आए जस्तो भयो त यार म त अहिले। यस्तोमा त अनि रोपाइहरूले कसरी रोपारहरूले कसरी रोपिराख्नु भयो होला क्या। हाम्रोमा चाहिँ बरु अलिअलि पानी पर्दैछ यार, यस्तो घाममा त सक्दैन, मरिन्छ, पुलु पुग्लो ढलिन्छ। फेरि सानो ठुल्ठुलो खेत बनाउनु भएको छैन बुवाले, सबै दुई तिनवटा खेतलाई एउटा खेत जोडिदिनु भएको छ हाम्रो। अनि बफ मोमो चाहिँ यहाँनिर झोल मोमो भइराखेको छ। झोल मोमो भाइ, झोल मोमो। यो चाहिँ कुन? यो त मोमो होइन, यो त माता हो होइन। ओइ गाई कुमारी। ए 16 वर्ष आमा अलिकति बस्नु हुँदैन नि एकछिन त्यत्तिकै।
होइन नि, पानी अब यो कहिले
अहिले पानी आउँदैन, 10:45 मात्रै पानी आउनेको देखाएको छ मौसम विभागमा, गुगल हेरेको मैले अघि। एकछिन बस्नुहुन्न, बस्नुहुन्छ, अरू लाग्दो पटाइ लाग्दो रहेछ होइन, काम गरिराख्ने बानी, मतलब अब पहिलेदेखि काम गरेको हो नि त, पहिलेको मान्छे हो।
दुःख लगाइराखेको नि
हामीलाई चाहिँ जति बस्यो भने पुग्दैन, बुढा बुढा चाहिँ धेरै बसो भन्ने हुँदो रहेछ। खै आमालाई पनि एकछिन बस्नु त लागेर भन्दा लाग्दैन, त्यत्तिकैमा 16 वर्ष आमालाई भन्दिनँ नि,
यहाँ राखेर
16 वर्ष तरुनी आमा मेरो नि। सुपारी खानु हो? खानु नि हो। अनि
टोक्रीहरू काटेर सानो काटेर
रस आउँदो रहेछ।
अलिअलि
हामीले सुपारी काटेर अस्ति घाम नलागेर हेर बिग्रिगएको छ सुपारी होइन। अब यसलाई हामीले आमा र म दुधमा पकाउने नि आमा, भरे पकाउँ होला है नि।
हो। बिहानै मम्मीले बसाइदिनु खोजेको, फेरि त पानी आउँछ के हो के भएर।
ए हो, यसलाई बिहान मात्रै पकाउने सुकाउने, भरे भोलि पानी पऱ्यो भने।
हुन्छ,
ए घाम हेर्न सक्नुहुन्छ कस्तो टिलिक्कै टल्काइदिएको होला सायद, मलाई के कस्तो देखाएको छ थाहा भएन होइन। सुपारी सबै देखाएन होला, सबै बिग्रिसकेको छ।
यो
सुपारी लभली लभली अरे, my love, कस्तो लभली भन्छ, my love भन्नु खोजेको, my lovely भएछ, अलिकति मिस्टेक भएछ।
बाल्टीमा समेटी उठाइदिनु घाम लाग्दा
घामै लाग्छ आमा, अहिले नउठाम होला, एकछिनमा उठाम।
यसरी यता
त चर्किरहेको ल, हाम्रो एकछिनमा पानी पऱ्यो भने एकै तालमा उठाइदिने होइन।
ल कहाँ सकिन्छ एकै जाडो,
ऊ सकिन्छ यसरी एकैचोटि पोको पारिदिउँ न पानी पऱ्यो भने। अहिले त्यस्तो घाममा चाहिँ नगर्नु न, दम भएको मान्छे।
जाडोमा पो हुँदैछ, घाममा त हुन्छ नि, हुन्छ डबर जान्छ
ए चिसोमा चाहिँ दम बढ्छ।
नभए चिसोमा त बस्छ नि,
बिउ काट्न जानु नि त अनि, यसो बिउ काट्न गएको भए हुन्थ्यो नि त अनि, गर्नेमा त
हुन्छ नि। मम्मीले जाउँ भन्दै
भन्नु भएन।
अनि मैले थाहै पाइनँ, सुतेको थिएँ।
ए ल छोडेर पो जानुपर्छ है, भोलि हाम्रोमा जानुपर्छ ल।
मम्मी
भोलि आमा म जान्छु हाम्रोमा बिउ काट्नलाई, म पनि गएको छुइनँ नि त, मैले बिउ काटेको छुइनँ, भोलि हाम्रो काट्छु।
सक्छ नि माथि अब यो घाममा मऱ्यो कि
सक्छन् होला, सक्नुहुन्छ होला अलिकति भन्नाले, तर डल्लो घाम छ, यो गर्मीले गर्दा चाहिँ के गर्नु चाहिँ कुनै होइन, तर सक्ने चाहिँ मेरो चाहिँ छ। तर थाहा यस्तो घाम छ कि, यस्तो घाम छ कि होइन, लुगा त के खुलिदिन्छ, लुगा त छोडिदिनु न, लुगा त लुगा भइगयो, गुलाबको फुल झरी खुलिदिएर यस्तो हुन्छ क्या।
यस्तो रातो गुलाब पनि कस्तो खालको भएको छ देख्न सक्नुहुन्छ नि, रातो गुलाब पनि यस्तो होइदिन्छ, यस्तो घाम छ झापा। चाहिँ भिडियो लामो गरोस् होला भन्ने सोचिराखेको थिएँ होइन, नानी आएर पनि खेल्न कुदिसक्यो, बनाइन। अब त्यही भयो, आपाहरूले बिउ उखालेको ठाउँमा गइयो, हजुरबालाई कराउन गइयो, आपाको मुख देखाउन लायकको भएको तर देखाउँदिनँ। यस्तै भयो, आजको भिडियो यतिमा अन्त गरिदिन्छु। अब भेटौँ अर्को भिडियोमा। हस् त, टाटा, बाई बाई।